I love you. I love you. I love you.
We love you KP बा, I love you KP बा। नझुकिनु, मैले भनेको होइन, तपाईँहरूले भनेको हो। कसरी? अगाडि जुन अलिकति सानो भिडियो क्लिप हेर्नु भएको थियो नि, हो त्यही हो। अब आउँछु म भिडियोतिर। साथीहरू, अहिलेको स्थिति नेपालको यस्तो स्थिति भइसकेको छ कि ठाउँ ठाउँमा पानी छैन, खाने पानी छैन, अरू पानीको कुरै छोडिदिनु, अहिले खाने पानीसम्म छैन। जस्तै कि उदाहरणमा एउटा हाम्रै नजदिकैको हेर्नु, गोल बजार नगरपालिका, यो फोटो तपाईँहरू हेर्नु भए होला, फेसबुकतिर यताउता हेर्नु भयो होला होइन। यो गोल बजार नगरपालिकाको वार्ड नम्बर 12 को स्थानीयहरू के भन्दैछ, पानी चाहियो, पानी चाहियो। तर हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ के भनिरहेछ, हाम्रो देश अब विकसित हुँदैछ। देशको प्रधानमन्त्रीजीले यस्तो पनि भन्नुहुन्छ कि अब चाहिँ नेपाल विकसित भइरहेछ। विकसित त तपाईँहरू त 35 वर्षदेखि गरिराख्नु भएको छ। हामी सुनेकै भरमा I love you KP बा, we love you KP बा त भन्ने नै गर्छौँ होइन। तर अब पनि अब जति दिन तपाईँहरूको बाँकी छ प्रधानमन्त्रीज्यू, अलिकति जनताको बारेमा सोचिदिनु होला। खालि गफै दिएर हुँदैन। हामीले हाम्रै पानी जहाज मागेको छैन, हामीले हावाबाट ग्यास पाइप मागेको होइन, हामीले त्यो सबै मागेको होइन। अहिलेको स्थिति यस्तो छ, विकसित देश पछि गरौँला, त्यो धेरै अहिले समय छ विकसित गर्नलाई, किनभने धेरै समय छ। यत्रो 30 वर्ष 35 वर्षदेखि त देश विकसित भइराखेकै छ नि। अब जतिको समय बाँचेछ कमसेकम खाने पानीको सुविधा चाहिँ गरिदिनु होला। यति माग हो हाम्रो प्रधानमन्त्रीज्यू। यो भिडियोमा जतिजनाले हेर्नु भइराखेको छ, कमसेकम यदि लाइक गर्नुहुन्न भने, केही गर्नुहुन्न भने फरक हुँदैन, तर यो भिडियोलाई अलिक सेयर गर्नु होला। हो, मैले भनेको कुरो चाहिँ तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ होला, राम्रो कतिलाई राम्रो पनि लाग्छ, तर केही छैन, यो भिडियोलाई अलि सेयर गर्नु। यो भनेको मैले बोलेको शैली चाहिँ फरक होला, तर पीडा चाहिँ उस्ता उस्तै छ। यस्तो हाहाकार अहिले देशमा पानीको हाहाकार भइरहेछ, तर प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई सत्ताकै लोभ छ, सत्ता छोड्नुहुन्न। राजनीतिमा जे पनि उनीहरू नै भन्नुहुन्छ कि सम्भव छ, कमसेकम पानी ल्याइदिनु होला, हो कमसेकम पानी ल्याइदिनु होला। हस् त, धन्यवाद।